समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज चाहिँ दर्शकवृन्द एकदमै इम्पोर्टेन्ट एउटा खबर लिएर आएको छु। एकदमै हजुरहरूले ध्यान लगाएर सुन्नुहोला। र अहिले चाहिँ यो किसिमको घटना चाहिँ यहाँ मात्रै होइन, देश विदेशमा पनि र देशभरि त छँदैछ। एकदमै यो फिजिएर गएको रहेछ यो घटना। र सधैँ त हामी युट्युबतिर फेसबुकतिर आएको सुन्थ्यौँ, तर यसपालि चाहिँ आफै परेकोले गर्दा चाहिँ म यो घटना हजुरहरू समक्ष विस्तृत रूपमा जानकारीको निम्ति राख्न चाहन्छु। अनि हजुरहरूलाई पनि यो विषयदेखि चाहिँ एकदमै जोगिनुहोस् है भनेर एउटा सुझाव पनि राख्न चाहन्छु। र कुरा चाहिँ के हो भन्दाखेरि 10 तारिक मई 2025 को 2 बजी भारतको राजधानी दिल्लीबाट एउटा फोन आउँछ मलाई र अननोन नम्बरबाट मलाई कल आउँछ। अनि त्यो कल म रिसिभ गर्दिनँ किनभने त्यो अननोन नम्बर थियो। र सेम नम्बरबाट फेरि पनि कल आउँछ एकछिनमा र मैले सम्झेँ कुनै एउटा इमर्जेन्सी होला कोही कसैको मसँग भनेर मैले त्यो कल उठाएँ। र त्यो कल उठाएर हेलो भने मैले, र उताबाट जवाब आयो हिन्दीमा, हेलो सरजी आप बिएलओ है भनेर सोध्यो उताबाट। अनि म चाहिँ यो क्षेत्रको बिएलओ भएको कारणले गर्दा चाहिँ हाँ जी मैं बिएलओ हूँ भनेर भने। अनि फेरि भने क्या बात है सरजी, कुछ काम है हमसे भनेर सोद्धाखेरि चाहिँ उसले भने हाँ आपका गाउँका एक लड़का है, उसको नाम चाहिँ म भन्दिनँ हजुरहरूलाई है, एक लड़का है उसका पेपर भेरिफिकेसन करना है तो उसका परिवार से बात कराइए भन्यो। त्यो उसको परिवारसँग चाहिँ मलाई बात गराइदियो भन्यो। अन्त मैले सिरियस सम्झेँ म त, किनभने सरकारी अफिसरहरू त अब ज्यादा हिन्दी र इङ्ग्लिसमै बात गर्नुहुन्छ, त्यसले गर्दा होला अब इलेक्सन कमिसनको के कुरा होला भनेर फेरि त्यसको लगत्तै झन्डै हप्ता दिन अघि चाहिँ उसकै एउटा काम पनि थियो क्या, इलेक्सन कमिसनको काम थियो, मैले गरिदिइसकेको थिएँ, सायद त्यो केही भयो होला भनेर मैले सोचेँ। अनि मैले उसको भनाइअनुसारै मैले उसको घरमा गएर उसको बाउलाई भेटेँ। उसको बाउलाई भेटेर मैले फेरि त्यो मान्छेलाई कल गरेर बात मार्नु लाउँदाखेरि चाहिँ उसको बाउले हिन्दीमा बात गर्नु सकेन। अनि मैले त्यो मान्छेलाई भनेँ उसको बाउ त यहाँ घरमै रहेछ, तर उसले चाहिँ हिन्दीमा बात गर्नु सक्दैन रहेछ र के गर्नु भनेर भन्दा चाहिँ उसले भन्यो कोही छ परिवारमा, उसको परिवारमा कोही हिन्दीमा बात गर्नु सक्ने कोही छ भने उसलाई बात गरा भन्यो। अनि मैले त्यो उसको बाउलाई सोधेँ तपाईँको परिवारमा कोही छ हिन्दीमा बात गर्नु सक्ने भन्दा छैन, त्यो उसको भाइ चाहिँ छ तर ऊ घरमा छैन अहिले, उसको टेलिफोन नम्बर चाहिँ म दिनु सक्छु भने। अनि लो दिनुहोस् न त म भाइसँग बात मार्छु भने। अन्त उसको बाउले मलाई टेलिफोन नम्बर दियो। दिएर त्यो भाइलाई मैले फोन गर्दा त्यो भाइ चाहिँ बिजी जस्तो लाग्यो, हर्नहरू बजिरहेको थियो, ट्रेनको हर्न जस्तो पनि लाग्यो। र पनि उसले उठायो, फोन उठाएर भने, फोन उठायो। अन्त मैले भने भाइ यस्तो यस्तो दिल्लीबाट तिम्रो दाजुको कल, तिम्रो दाजुको निम्ति चाहिँ कल आएको छ र तिम्रो टेलिफोन नम्बर माग्दैछ, तिमी बात मार अरे उसँग मैले भने। अन्त तिम्रो टेलिफोन नम्बर म उसलाई दिनु सक्छु, दिल्लीमा दिनु सक्छु भन्दाखेरि त्यो भाइले पनि बिचरा हतारमा थियो होला, दिनुहोस् न भन्यो। अन्त मैले त्यो मान्छेलाई दिएँ। दिएर मैले भने यो उसको भाइको टेलिफोन नम्बर हो र यसमा चाहिँ बात गर तैँले भनेर भने। र उसले पछि बात मारेछ त्यो उसको भाइसँग। अनि उसको भाइलाई चाहिँ के भनेछ भन्दाखेरि पछिबाट बुझेको है मैले, उसको भाइले मलाई भनेको छैन। उसको भाइलाई चाहिँ के भनेछ भन्दा तेरो दाजुले चाहिँ 70,000 रुपियाँ चाहिँ लोन लिएको छ, अनि यो 70,000को लोन चाहिँ फर्काउँदा ओर्दा चाहिँ अब इन्ट्रेस्टहरू जम्मै गरेर झन्डै 1,30,000 1.5 लाख जस्तो चाहिँ पुगेको रहेछ, त्यो चाहिँ झट्टै तिर्नुपर्छ भनेर सायद त्यो मान्छेले दिल्लीबाट भन्यो होला उसको भाइलाई। अनि उसको 2-3 दिन पछि उसको दाजुकोबाट चाहिँ मलाई कल आयो फेरि, त्यो भाइको दाजु जुन जसको नाममा चाहिँ लोन छ भनेर त्यो मान्छेले दिल्लीबाट भन्यो, उसले चाहिँ मलाई कल गर्यो। तपाईँलाई कल गर्ने मान्छेको त एकदमै त्यो चाहिँ स्क्यामको प्लान रहेछ, फ्रड रहेछ त्यो चाहिँ।
र मैले त्योसँग बात मारेँ भनेर भन्यो। जुन चाहिँ त्यो लोन लिने भनेको मान्छे चाहिँ अहिले गाउँमा छैन, यो चाहिँ बाहिरै छ, ऊ चाहिँ बाहिरै बस्छ। र त्यहीँबाट उसले चाहिँ पुलिस भएर फोन गरेछ क्या, म पुलिस अफिसर बोल्दैछु, फल्ना फल्नाको विषयमा यस्तो फोन तैँले गरेको थिएछस् र उसको विषयमा चाहिँ म बोल्दैछु भनेर कडाकडी गरेछ। त्यो पुलिस भएर चाहिँ फोन गरेछ उसले नै। र त्यसो गर्दा चाहिँ अन्तिममा चाहिँ त्यो दिल्लीबाट फोन गर्नेले पनि एकदम नराम्रो नराम्रो बोलेर गाली गरेर चाहिँ भनेछ, त्यो जुन चाहिँ लोन लिएको छ भन्ने मान्छेलाई चाहिँ गाली गरेछ। अनि त्यो भाइले पनि एकदम पुलिस भएर चाहिँ थ्रेटनिङ दिएर पुरा गाली गरेछ फोनमा। त्यसो गर्दा चाहिँ त्यो मान्छेले लगत्तै फोन चाहिँ ब्लक गरेछ, त्यो भाइको फोन नम्बरलाई चाहिँ ब्लक गरेछ। त्यहाँदेखि चाहिँ कल जानु सकेन, उताबाट पनि कल गरेन। र यस्तो खालको फ्रड, यस्तो स्क्याम चाहिँ अहिले एकदमै चलिरहेको छ। र यो चाहिँ हाम्रो भारत देशमा मात्रै होइन, हाम्रो पश्चिम बङ्गाल, हाम्रो दार्जिलिङमा मात्रै होइन, यो खालको चाहिँ देश विदेशमा पनि भइरहेको रहेछ। मलाई हङकङको मेरो रिलेटिभले पनि भन्यो, जुन चाहिँ यही कुरा सुनेर यस्तो यस्तो हुँदैछ, यो हङकङमा पनि यस्तो हुँदैछ, पासपोर्टको झमेलालाई लिएर चाहिँ एकदमै फ्रडहरू हुँदैछ, स्क्याम हुँदैछ। र अर्को फेरि उता मलेसियाको एकजना भाइले पनि भन्यो, त्यही कुरा सुनेछ क्या उसले। अब आफन्तमा त कुरा हुन्छ नि त है, सुन्दाखेरि चाहिँ उसले पनि भन्यो, दा यहाँ पनि यस्तै हुँदैछ, एकदमै स्क्याम बढ्दैछ, यो चाहिँ एकदम जोगिनुपर्छ भनेर उसले भन्यो है। र त्यसले गर्दा चाहिँ मैले यो भिडियो बनाउनु एकदमै जरुरी लाग्यो, किनभने पहिला त मैले पनि सुनेको मात्रै हो, अर्काको यस्तो यस्तो भयो अरे, फल्नालाई यस्तो, ढिस्कालाई यस्तो भनेर सुनेको, तर यसपालि चाहिँ मलाई नै पर्यो। र मैले चाहिँ सिरियसली किन लिएँ भन्दा चाहिँ म चाहिँ यो क्षेत्रको एउटा बिएलओ हो, बुथ लेभल अफिसर हो इसिआईको। त्यसले गर्दाखेरि चाहिँ डिपार्टमेन्टल काम होला भनेर उसले सिधै भन्यो नि त, तँ बिएलओ हो भनेर सोद्धा चाहिँ मलाई एकदम सिरियस लाग्यो। र मैले चाहिँ सिरियसली काम गर्दा चाहिँ झन्डै झन्डै काम बिग्रेछ। र यस्तो खालको चाहिँ हामी एकदमै जोगिनु पर्ने रहेछ। जुन चाहिँ नयाँ नम्बरमा कल आयो भने चाहिँ उठाउनु नहुने रहेछ भन्ने चाहिँ मैले चाल पाएँ। र हजुरहरूलाई पनि यो चाहिँ म सल्लाह सुझाव राख्छु। अनि जस आफन्त मान्छेले जसले हामीसँग काम पर्छ र उसले चाहिँ कल गर्नु अघि चाहिँ कृपया आफ्नो नम्बरबाट है, जुन नयाँ नम्बरले कल गर्दैछ त्यो नम्बरबाट चाहिँ जसलाई कल गर्नुपर्छ उसको नम्बरमा चाहिँ पहिला चाहिँ कि चाहिँ वाट्सएपमा मेसेज लेख्नुपर्छ है, कि चाहिँ मेसेन्जरमा मेसेज लेखोस्, कि चाहिँ मेसेज बक्समा मेसेज लेखोस् कि म चाहिँ फल्ना फल्ना हो र म चाहिँ तिमीसँग बात मार्न जरुरी छ र कल गर्दैछु भनेर मेसेज पठायो भने चाहिँ हामी चिन्छौँ नि त मान्छे ए फल्ना रहेछ, नयाँ नम्बरले कल गर्दो रहेछ भनेर चिन्छौँ र उसको कल हामी रेस्पोन्स गर्छौँ र काम पनि हुन्छ। र नयाँ नम्बर चाहिँ हत्तपत्त चाहिँ उठाउनु नहुने रहेछ भनेर चाहिँ मलाई पनि लाग्यो। र यो भिडियो चाहिँ हजुरहरूको निम्ति, हामी सबैको निम्ति मैले बनाएको छु। फेरि यो भारत पाकिस्तानको जुन तनावले गर्दा पनि सरकारले पनि हामीलाई भनिरहेको छ कि नयाँ नम्बर चाहिँ रेस्पोन्स नगर्नु हतपत भनेर भनिराखेको छ। र देशकै मात्रै होइन, विदेशकै मात्रै होइन, कोही मान्छेले लोकल नम्बर लिएर पनि बदमासी गर्नु सक्छ र त्यसको लागि चाहिँ हामी एकदमै सजग बसेर आफूले आफूलाई पनि जोगाउने अनि आफूले अरूलाई पनि जोगाउने काम चाहिँ गर्नुपर्छ भन्ने एउटा सल्लाह सुझाव र सजग गराउँदै आजको भिडियोलाई चाहिँ म यहाँ राख्छु र आगामी भिडियोमा नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।